Hello everybody, how are you doing? तपाईलाई कस्तो छ साथीभाइहरू? क्लास 8 ग्रेड 8 है, नेपाली आज हामी यहाँ पढ्दैछौँ। ग्रेड 8 क्लास 8 को कक्षा क्लास 8 को लेसन 5 है, मानव अधिकार सम्बन्धी। सो हामी पाठ 5 मा पूर्व पठन दिएको तल दिएको विषयवस्तु र चित्रको बारेमा समूहमा छलफल गर्नुहोस् भनेको छ हैन। सो यो पहिलो चित्रमा चाहिँ यहाँ के देखिन्छ, कृषि गोरु जोतेको देखिन्छ यहाँ। सो आम जनताको निम्ति कृषि गर्नु एउटा उसको आफ्नो अधिकारको कुरो हो। अनि सेकेन्डमा चाहिँ एउटा बच्चाले वृद्धलाई हेल्प गरेको देखिन्छ। सो वृद्धहरूको लागि अथवा वुमेन्स राइट, अब वुमेनहरू वृद्धहरूको लागि पनि उ गर्ने एउटा आफ्नो राइट्सहरू छ, अधिकार। यहाँ चाहिँ विभिन्न अब यहाँ गएको छ जिल्ला प्रशासन कार्यालयमा, अनि यसले चाहिँ आफ्नो नागरिकता अथवा के के बनाउने अधिकार सायद छ भन्ने कुरो देखाउन खोजेको छ। अनि चौथो पिक्चरमा चाहिँ बालबालिकाहरू चाहिँ टिचरले पढाइराखेको छ। यो चाहिँ हरेक बालबालिकामा चाहिँ के छ, एउटा शिक्षा पाउने अधिकार छ भनेर देखाउन खोजेको छ यसमा चाहिँ है त। सो यहाँ हामी देख्छौँ मानिस विवेकशील प्राणी भएकोले उसले कुनै नीति नियमभित्र रहेर आफ्नो हक अधिकार प्रयोग गर्छ। उसले आफू आफ्नो समाज र वा देशप्रति गर्नुपर्ने कर्तव्यलाई पनि भुल्दैन। त्यसैले विभिन्न पक्षबाट मानिसको जीवन भोगाईको क्रममा अप्ठ्यारो परिस्थिति निर्माण नहुन् भन्ने प्रयास भइरहन्छ र सकेसम्म हरेक मानिसको रोजगारी, पेसा वा व्यवसायमा सजिलो हुँदै जाओस् र उसका अधिकार समेत कहीँ कतै नखोसिउन् भन्ने कुरामा सतर्कता अपनाइन्छ। अत दिएका चित्र हेरेर मानिसको कतिपय अधिकार र कर्तव्यको बारेमा छलफल गरौँ भनेर भनेको छ र त्यो कुरा अघि नै मैले छोटकरीमा भनिसकेको छु। अब मेन पाठमा जाउँ, मूल पाठ कक्षा पाठ मानव अधिकार भनेको छ है, ह्युमन राइट्स, मानव अधिकार, पाठ 5। अब हामी तल जाउँ। मानव अधिकारको चित्र यस्तो छ विभिन्न कुराहरूमा, तर अब हामी यो चित्रलाई छोडेर तल ट्याक्कै पाठमै जाउँ न, हुन्छ। म मानव हुँ भनेर यो एसे है निबन्ध सुरु भएको छ। मबाट शब्द म मानव हुँ भनेको चाहिँ निजात्मक है, निजात्मक भनेको निजी कुराको बारेमा कुरा गरिरहेको छ यो एसेले, निबन्धले। म मानव हुँ, मैले अनेकौँ वसन्त पार गरिसकेको छु। मैले बाल्यकालमा अभिभावकको कुशल संरक्षण पाएको थिएँ, हाँस्दै खेल्दै दिन बिताएको थिएँ। कति चाँडै मेरो बाल्यकालीन क्षण बिते भन्ने कुराको पत्तै भएन। अब त मैले आफ्नो मानव अधिकारबारे बुझ्न थालेको छु। मलाई घर परिवार र समाजले धेरै कुरा सिकाएको रहेछन्। त्यसैले मलाई मान्यजन र अग्रजप्रति गर्नुपर्ने आदर तथा सद्भावपूर्ण व्यवहार सिक्न कुनै गाह्रो भएको छैन। आफ्नो मानव अधिकार, कर्तव्य, दायित्वको बारेमा पनि बुझिरहेको छु। म बिस्तारै बिस्तारै सामाजिक दायित्व पुरा गर्ने मार्गमा लम्किरहेको छु भन्छ यहाँ है त। अनि यहाँ चाहिँ मलाई आफ्नो अभिभावकप्रति असाध्यै श्रद्धा छ। म उहाँहरूको उपदेशलाई ध्यान दिएर सुन्छु र मनन पनि गर्छु। उहाँहरूले नै जन्मिन साथ मेरो जन्म दर्ता गराउनु भएको थियो। बिस्तारै मेरो पढाइ लेखाइको प्रबन्ध मिलाउनु भएको थियो उहाँहरूकै पहलमा भनेर भनेको छ। अनि शब्दार्थमा जाउँ, अग्रज आफूभन्दा ठुला, प्रबन्ध कुनै पनि काम राम्रो सम्पन्न गर्ने मिलाइने व्यवस्था है त। यसरी चाहिँ यो एसे चाहिँ अगाडि बढिरहेको छ। अब हामी तलतिर जानेछौँ। तलतिर यहाँ के भन्छ, 16 वर्ष पुगेपछि मेरो नागरिकता भनेको थियो। मैले नागरिकता पाउनु भनेको नेपालको राष्ट्रिय पहिचान धारण गर्नु थियो, आफूलाई असल नागरिकको रूपमा चिनाउनु थियो। सम्झिन्छु नागरिकता पाएको क्षणमा म भित्र कति धेरै राष्ट्रियताको भावना उर्लिएर आएको थियो। मैले खुसीको साथ गदगद हुँदै नेपाली धरतीलाई ढोगेको थिएँ। भनिन्छ हरेक नागरिकले आफ्नो नागरिकता हातमा लिएपछि एकपटक प्यारो जन्मभूमिलाई प्रणाम गर्छ। देशप्रतिको आफ्नो हैन, देशप्रतिको चाहिँ के हुन्छ, आफ्नो कर्तव्य सम्झिन्छ र कहिले पनि त्यो देशलाई बिर्सिँदैन। अब तल जाउँ। हिजो आज म असल नागरिकको कर्तव्य पुरा गरिरहेको हुन्छु। आफूलाई स्वयंसेवीको रूपमा रूपान्तरित गर्दै आएको छु। हुन त सानो छँदा पनि मैले कैयौँ पटक वृद्धा अपाङ्गता वा भएका असहायलाई आफूले सक्दो सेवा गरेको थिएँ। यतिखेर चाहिँ मैले राम्ररी नै बुझेँ, असहाय वृद्धा अपाङ्गता भएका र दिनदुखीले सेवा पाउनु उनीहरूको अधिकार हो।
आफूसँग नागरिकता हुनु र नहुनुमा पनि निकै फरक पर्दो रहेछ। नागरिकता भएपछि सरकारबाट धेरै सुविधा पाइँदो रहेछ। त्यसैले मलाई असल नागरिकको हैन रूपमा आफ्नो कर्तव्य र दायित्व निर्वाह गर्न कुनै अप्ठ्यारो परेको छैन है त। हरेक बिहानीको सूर्योदयसँगै राष्ट्रभक्ति भावनाका साथ राष्ट्रप्रति केही गरौँ भन्ने चेतना ममा छ, जाग्छ र मध्यरातको सपनामा समेत राष्ट्रहितकै भावनामा हराउने गर्छु। अब तल जाउँ। संविधान मुलुकको सर्वोच्च कानुन हो भन्ने कुरा मैले राम्ररी बुझेको छु। संविधानकै आधारमा नेपालभित्र मानव अधिकारको कुरा व्यवहारमा रहेको अनुभूति गरेको छु। मानव अधिकारका सम्बन्धमा मलाई गुरुहरूले समेत निकै कुरा बुझाउनु भएको थियो। यद्यपि अहिले मलाई संविधानभित्रका ती धेरै विषय थाहा छैनन्। मैले जानेको कुरा यति चाहिँ हुन्। संविधानको भाग 3 हैन ले मानव अधिकार र बाल अधिकारको बारेमा व्यवस्था गरेको छ र संविधानकै धारा 39 मा बालबालिकाको हकको बारेमा उल्लेख भएको छ। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 को दफा 5 च ले मानव अधिकारको परिभाषा समेत प्रस्तुत गरेको छ। सोही ऐनमा मानवको जीवनको स्वतन्त्रता, समानता र मर्यादाको विषय समेटिएका। अब शब्द अर्थलाई पनि हेरौँ त्यो पढ्दै। रूपान्तरित भनेको अर्को रूपमा परिवर्तन भएको, अपाङ्गता भनेको शरीरको अङ्गभङ्ग भएको अवस्था, धारा भनेको ऐन कानुन आदिका दफा, दफा भनेको ऐन विधान आदिको धारा र ऐन भनेको संसदबाट बनेको सरकारी कानुन है त। ऐन भनेको चाहिँ त्यो हो तल। अब अझै तल जाउँ। अनि यहाँ चाहिँ के भनेको छ भने अब छन् हुन त नेपालद्वारा मानव अधिकारबारे अनुमोदन गरिएका तथा अन्तर्राष्ट्रिय कानुनमा उल्लेखित सबै विषय मानव अधिकारभित्रै पर्छन् रे। यस्ता धेरै कुरा नबुझे पनि मैले जानेको के हो भने म मानव हुँ र मैले स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ। मैले आफ्नो मानव अधिकार र त्यसमा पनि विशेष गरी बाल अधिकारबारे थाहा पाउनुपर्छ। मलाई स्वतन्त्र भएर हिँडुल गर्न तथा आफ्ना असल विचार व्यक्त गर्न कुनै रोकावट हुनु हुँदैन। आफूले चाहे जति पढ्न, बिरामी हुँदा स्वास्थ्य उपचार पाउन र सुरक्षित आवासबाट आवासमा बस्नबाट कहिले वञ्चित गरिनु हुँदैन र होइन गरिनु हुँदैन र मेरो रीतिरिवाज र पेसा व्यवसायमाथि कसैबाट हस्तक्षेप हुनु हुँदैन। अब तल जाउँ। मैले बुझेसम्म हरेक नागरिकलाई संविधान बमोजिम मानव अधिकार सुनिश्चित गरिएको हुन्छ नै। कसैको स्वतन्त्रतामाथि कसैको दबाब हुनु हुँदैन। प्रत्येक व्यक्तिले स्वतन्त्र भएर वैध सम्पत्ति जोड्न र प्रयोग गर्न पाउँछ। सबैले आआफ्ना रीतिरिवाज र परम्परा अनुसार सांस्कृतिक कार्यक्रम सहभागी जनाउन सक्छन्। स्वतन्त्र रूपले आफ्ना भाषा, संस्कृति, सभ्यता र लिपिको संरक्षण गर्न पाउँछन्। मैले त मतदाता परिचय पत्र बनाएर अमूल्य मतदान पनि गरिसकेको छु। आफ्नो ठाउँ, गाउँठाउँ वा राष्ट्रको समुन्नत गर्न सक्ने होइन नेतृत्वको चयनका लागि सहभागिता जनाएको छु। मानव अधिकारका यस्ता धेरै विषय मेरा लागि स्वाभाविक रहँदै आएका छन्। यिनमा पनि मैले कहिले नबिर्सने कुरा चाहिँ बाल अधिकारका चारवटा प्रमुख खम्बा नै हुन् र बालबालिकाको सहभागिता, विकास, संरक्षण र बाँच्न पाउने जस्ता चारवटा बाल अधिकारका खम्बाबारे म कहिल्यै भुल्ने छैन। यस्ता कुराको सुनिश्चितता नभएसम्म कसैलाई बाल अधिकारको प्रत्याभूति हुने सक्दैन। त्यसैले तिनका कार्यान्वयनका लागि पनि म हरेक दिन सतर्कता अपनाइरहन्छु। म त भन्छु यो कसैले पनि बाल अधिकारको सन्दर्भमा खबरदारी, असल नेतृत्वको छनौट र कर्तव्य पालना जस्ता कुराबाट कहिले पछि हट्नु हुँदैन है त। अरे यहाँ भनेको छ, यहाँ चाहिँ के भन्छ, नेपाल एउटा बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक विशेषता भएको मुलुक हो। म स्वाभिमान साथ आफूलाई यस्तो देशको नागरिक भन्न रुचाउँछु हैन। या हरेक मानव अनुमोदन भनेको स्वीकृति, वञ्चित भनेको ठगिएको, मतदाता परिचय पत्र मतदान गर्नका लागि बनाएको परिचय पत्र, चयन भनेको चाहिँ तपाईँको के हो त छनौट, प्रत्याभूति भनेको अनुभव, त्यसै गरी कार्यान्वयन भनेको लागू गर्नु। यहाँ जाउँ। स्वतन्त्र छन्, मानव बीच सधैँ समानता रहँदै आएको छ। आफ्ना ठाउँमा सबैको उच्च मर्यादा छ। कसैले कसैसँग भेदभाव नगरी सबै आपसमा मिलेर बसेका छौँ। उदाहरणको लागि म पुरुष हुँ, तर महिला, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक मानिसको व्यवहार भन्दा मेरो व्यवहारमा कुनै फरक छैन। म तराईको हुँ र तर पहाड हिमालमा बसोबास गर्ने व्यक्ति पनि म जस्तै समान छन्। यसकारण म एउटा नेपाली मानव हुँ र अरू मानव पनि मभन्दा कुनै कुरामा फरक छैनन्। भोक निन्द्रा जस्ता जैविक पक्षमा म जस्ता सबै मानवमा समान छन्। विविधताभित्रको एकता र सहिष्णुताको कारण नै म जस्ता तमाम नेपाली मानव विश्वमा उदाहरणीय बन्ने गरेका छौँ है त। सम्भवतः यही नै मानव अधिकारको सही सदुपयोग पनि हो भनेर भनेको छ यसले। अब तल जाउँ। हुन त म वा हामी जस्तै मानव नै बालबालिका, पुरुष, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका आदि अनेक किसिमबाट चिनिने गर्छौँ। हामी सबैलाई मानव अधिकारको बारेमा धेरै भएका आदि अनेक किसिमबाट चिनिने गर्छौँ है त। बारेमा धेरै नीतिगत कुरा थाहा नहुन सक्छ। हामी सबैलाई मानव अधिकारको बारेमा धेरै नीतिगत कुरा थाहा नहुन सक्छ। सुनिन्छ संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका क्षेत्रमा विशेष अधिकार चाहिँ के गरेको छ, निर्धारण गरेको छ अरे है त। त्यसकारण मानव अधिकारको आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार हुन्छन् रे। सन् 1989 चाहिँ बाल अधिकार सम्बन्धी महासन्धि पनि जारी गरेको छ अरे। जे होस्, नेपालले हामीलाई यस्तै अनेकौं अधिकारका सुनिश्चितता गरेको छ। सङ्घ, प्रदेश, स्थानीय तहबाट हाम्रो अधिकार सुनिश्चित गरिन्छन् र गरिनुपर्छ। त्यसपछि म जस्ता हरेक व्यक्तिले आफू मानव भएको कारण मानव अधिकारबारे चासो राख्नु स्वाभाविकै हो। त्यसकारण अधिकारका कुरा गरिरहँदा कहिलेकाहीँ जान अन्जानमा आफूबाटै गल्ती पनि हुन सक्ला। त्यसबेला गल्ती गर्नेलाई दण्ड सजाय दिनुपर्छ भन्ने मान्यता अघि सारिएला। आवश्यक परे प्रहरीले पक्राउ गर्न र थुन्न पनि आउलान्। गल्ती नै गर्ने हो कि होइन भन्ने कुराको निर्क्योल न्यायालयबाट पनि हुँदै जाला। यस्तो अवस्थामा मलाई चाहिँ भर्सक कसैबाट गल्ती नै नगरियोस् भन्ने चाहना हुन्छ। यदि जानी जानी नजानी गल्ती भइहाले कस्तो कानुन लागू होला भन्ने चिन्ता लाग्छ। पक्राउ परिरहँदा पक्राउ गर्नुको कारण खुलाइन्छ कि खुलाइँदैन भन्ने होला भन्ने फुलखुल्दुली हुन्छ। पक्राउ नै गरेर शारीरिक तथा मानसिक यातना दिन थालियो भने त्यस बेला के गर्ने होला? पक्राउ गरेका व्यक्तिलाई हैन अल्पसङ्ख्यक थोरै सङ्ख्या भएको सहिष्णुता, सहन सक्ने क्षमता, महासन्धि, विभिन्न राष्ट्र मिलेर गरिएको चाहिँ सन्धि, निर्क्योल भनेको निश्चय। अब तल जाउँ। र अपमानजनक अब अमानवीय र नियामक व्यवहार गर्न थालियो भने के गर्नु पर्ला? के न्यायालयले दोषी नठहराएसम्म कसैलाई दोषी भन्न पाइएला त? म भित्र यस्तै अनेकौं विचार आइरहन्छन्। पक्कै पनि यस्ता समस्या मानव अधिकार हैन का धेरै विषय लागू हुने नै छन्। त्यसकारण नागरिकता पाएसँगै ठुलो भएपछि मलाई स्वतन्त्रता भएर लेख्ने इच्छा थियो। आफूलाई सबै सधैँजसो पत्र पत्रिकामा लेखिरहन सक्ने लेखकको रूपमा चिनाउने धोको थियो। देशभित्रको तमाम मानवीय समस्या पहिचान गर्दै तिनमा कलम चलाउने चाहना थियो। मलाई आवश्यकता अनुसार पर्चा पम्पलेट छापेर तथा सामाजिक सञ्जालमा लेख रचना सेयर गरेर चेतना फैलाउने रहर थियो। त्यसैले अब चाहिँ म यस्ता विषयमा कलम चलाउने सोचमा छु, जो साँचा मानव अधिकारको पक्षमा लागिरहने मानव अधिकारवादी बन्ने अठोटमा छु होइन। त्यसै गरी अधिकार चाहिँ नपाउनेलाई नेपाल राष्ट्रिय मानव अधिकार आयोग मार्फत भए पनि अधिकारका लागि पहल गर्ने पक्षमा छु। अधिकारका लागि पहल गरिरहँदा कसैको चरित्र हत्या गर्नु हुँदैन र सबैको गोपनीयता कायम राख्नुपर्छ भन्ने कुरा मैले बुझिसकेको छु। मैले सधैँ सधैँ मानव अधिकारका पक्षमा लागिरहने प्रतिबद्धता जनाएको छु है त। अब निर्मम भनेको मायारहित, अठोट भनेको प्रतिज्ञा हुन्छ। हुन्छ हुन्छ, अब सकियो, यति हो त्यो पाठ। अब हामी शब्द भण्डारमा जाउँ है त। मानव अधिकार निबन्ध दिएका अर्थ बुझाउने शब्द खोजेर लेख्नुहोस् भनेको छ। तल आफूले पुरा गर्नुपर्ने जिम्मेवारी, आफू जन्मिएको ठाउँ, आफू प्रतिष्ठा र महत्त्वमाथि गरिएका चाहिँ गरिमा, धेरै उमेर भएका नागरिक, न्याय दिलाउने ठाउँ। ओके, अब यहाँनिर जाउँ। ए के भनेको छ त? आफूले पुरा गर्नुपर्ने जिम्मेवारी, दायित्व, आफू जन्मिएको ठाउँ जन्मभूमि, आफ्नो प्रतिष्ठा र महत्त्वमाथिको गरिमा स्वाभिमान, धेरै उमेर भएका नागरिक ज्येष्ठ नागरिक, न्याय दिलाउने ठाउँलाई चाहिँ न्यायालय भनिन्छ है त। अब तल यहाँनिर तपाईँको यसमा जाउँ। दुईमा चाहिँ अब तपाईँ दिएका शब्द पढी समावेशक शब्दले छलफल गर्नुहोस् भनेको छ। जस्तै अन्नलाई के भन्छ त? चामल, दाल, मकै, कोदो, भटमास, यो सबै के हो त? अन्न पर्यो समावेश। तरकारीमा चाहिँ साग, सिमी, बोडी, करेला, काउली सबै होइन। फुलमा सयपत्री, मखमली, लाली गुराँस, बाबरी, गुलाब सबै चाहिँ फुल पर्यो। कपडा भनेको साडी, चोलो, सर्ट, प्यान्ट, कोट सबै कपडा भयो। भाँडा भनेको कुकर, डाडु, पन्यु, कराई, थाल पनि भाँडा भयो। भाषा भनेको नेपाली, मैथिली, गुरुङ, राई, चेपाङ भाषा भयो। किताब भनेको मुनामदन, महाभारत, रामायण, शकुन्तला, गौरी, बाइबल, अनि के भन्छ कुरान सबै पर्यो। पुरुष भनेको हरि, श्याम, विनोद, सुजित, शाश्वत पनि भयो। महिला भनेको रिता, लाक्पा, आङ्ग्रिता, रिहाना, सञ्जिता। महादेश भनेको एसिया, युरोप, अफ्रिका, उत्तर अमेरिका, अन्टार्क्टिका, यो चाहिँ समावेशीका शब्दहरू भए है त। तीनमा उपयुक्त समावेशक र समावेश्य शब्दका बीच जोडी मिलाउनुहोस्। विषय हैन, अब जस्तै अब यसलाई चाहिँ हामी यता एन्सरमै हेरौँ है त, सिधै विषय गणित चरो डाँफे हैन, बुझ्नुभयो, चरो डाँफे। त्यसै गरी हामी यता अलिकति यसलाई यसरी गरौँ, चरो डाँफे हैन, धातु चाँदी, अनि त्यसै गरी देश नेपाल, खेल फुटबल, ऋतु हेमन्त, हिमाल सगरमाथा है त। अनि तल 4मा दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ पनि त्यही नै हो है, तपाईँले हेर्नुभयो भने दिएको शब्दलाई के भनेको छ, वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो सबै शब्दलाई वाक्यमा प्रयोग गर्ने। बाल्यकालीन समयमा जस्तो आनन्द कुनै समय पनि हुँदैन। प्रणाम, हामीले आफूभन्दा ठुलालाई प्रणाम गर्नुपर्छ। दायित्व, म मेरो दायित्व पुरा गर्नेछु हैन। आभास, आफू आफू सफल भएको कुरा सम्झँदा आनन्दको आभास हुन्छ। रीतिरिवाज, हामीले आफ्नो रीतिरिवाज बिर्सनु हुँदैन। मर्यादा, हामीले आफ्नो मर्यादामा बसेर काम गर्नुपर्छ। बहुभाषिक, साजन बहुभाषिक गुण भएको व्यक्ति हो। तपाईँले आफ्नै किसिमले पनि त्यसलाई सेन्टेन्स बनाउन सक्नुहुन्छ है त। अब तल जाउँ, बोध र अभिव्यक्ति। दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस्। उपदेश हैन, कर्तव्य, राष्ट्रिय स्वास्थ्य उपचार, अधिकारकर्मी, बहुसांस्कृतिक राष्ट्रसङ्घ। मानव अधिकार निबन्धको पालै पालो स्वर सस्वर पठन गर्नुहोस्, हामीले गरिसकेका छौँ। मानव अधिकार निबन्ध पढी सोधिएको प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। अब यसलाई हामीले एन्सरतिर जानेछौँ यसको है त, सिधै बढी कुरा नगरिकन। विकृति, समाजको विकृति विसङ्गतिलाई जरैदेखि हटाउनुपर्छ, त्यो माथिको वाक्यकै बाँकी रहेछ यो। अब बोध र अभिव्यक्तिमा मानव अधिकारको निबन्ध पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। मुलुकको सर्वोच्च कानुन कुन हो? मुलुकको सर्वोच्च कानुन संविधान हो। असल नागरिकको कर्तव्य के हो त भन्दाखेरि असल नागरिकको कर्तव्य भनेको चाहिँ आफूले हैन, यहाँ यसरी अलिकति यसो गरौँ हैन, असल नागरिक कर्तव्य आफूलाई स्वयंसेवीको रूपमा रूपान्तरित गर्नु हो। मानव अधिकारको बारेमा कसले कुरा बुझाउनु भएको थियो? मानव अधिकारको बारेमा गुरुले कुरा बुझाउनु भएको थियो। नेपाली विश्वमा कसरी उदाहरणीय बन्ने गरेका छन्? विविधताभित्रको चाहिँ एकता र सहिष्णुताको कारण नेपाली विश्वमा उदाहरणीय बन्ने गरेका छन् है त। त्यसै गरी निबन्धको अन्तिम अनुच्छेदमा कुन कुन विषयवस्तु समेटिएको छ? निबन्धको अन्तिम अनुच्छेदमा नागरिकता पाएपछि म पात्रका रहरहरू र अधिकारको लागि पहल गरिरहँदा कसैको चरित्र हत्या गर्न नहुने र गोपनीयता कायम राख्नुपर्ने विषय समेटिएको छ है त। अब यता जाउँ हामी 4मा मानव अधिकार निबन्धको मलाई आफ्नो अभिभावकप्रति कहिले पनि देशलाई बिर्सिदिन अनुच्छेद मौन पाठन गर्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनु लेख्नुहोस् भनेको छ। हामी सिधै यो प्रश्न उत्तरमै जानेछौँ। म पात्रको जन्मदर्ता कसले गर्नुभएको थियो? म पात्रको जन्मदर्ता आफ्नो अभिभावकले गर्नुभएको थियो। म पात्रको नागरिकता कति वर्षको हुँदा बनाइएको थियो? म पात्रको उत्तरमा नागरिकता 16 वर्षको हुँदा बनाइएको थियो है त। म पात्रको लागि नागरिकता पाउनु भनेको के के पाउनु जस्तै थियो? म पात्रको लागि नागरिकता पाउनु भनेको राष्ट्रिय पहिचान पाउनु र असल नागरिकको रूपमा चिनाउनु जस्तै थियो। अब म पात्र किन खुसीले गदगद भएका थिए भनेको छ यहाँ। म पात्र नागरिकता पाएर खुसीले गदगद भएका थिए है त। अब तल जाउँ यहाँ हैन, यहीँ छ नि त, यहाँ तल म पात्र किन खुसीले गदगद भए भने चाहिँ यस्तो छ, गदगद शब्द चाहिँ यहाँ चाहिँ यस्तो किन गदगद भयो भने छ। अब हामी तल जाउँ अझै। मानव अधिकार निबन्धका आधारमा दिएका विषयवस्तुको क्रम मिलाएर कापीमा लेख्नुहोस् है तपाईँ। यहाँ पक्राउ परिरहँदा पक्राउ गर्नुको कारण खुलाइन्छ कि खुलाइँदैन भन्ने खुल्दुली चाहिँ यो हुनु 6मा पर्छ यो। अनि नागरिकता भएपछि सरकारबाट पाउने धेरै सुविधा 3, स्वतन्त्र भएर हिँडडुल गर्न तथा आफ्नो असल विचार व्यक्त गर्न रोकाउनु नहुनु 4, सच्चा मानव अधिकारको पक्षमा लागिरहने मानव अधिकारवादी बन्ने अठोट गर्नु 7, अनि 16 वर्ष पुगेपछि मेरो नागरिकता बन्नु यो 2, संयुक्त राष्ट्रसङ्घले मानव अधिकारको क्षेत्रमा विशेष चाहिँ अधिकार निर्धारण गर्नु 5 र मलाई घर परिवार समाजले धेरै कुरा सिकाउनु 1। यसरी यो क्रमसङ्ख्या तपाईँले मिलाएर लेख्न सकिन्छ। अब मानव अधिकार निबन्ध पढी दिएको प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् है। अब यहाँ चाहिँ के छ 6मा हेरौँ है त। तल नागरिकता पाएपछि म पात्रमा कस्तो प्रभाव चाहिँ भइरहेको थियो? नागरिकता पाएपछि म पात्र खुसीका साथ गदगद हुँदै नेपाली धरतीलाई ढोगेका थिए र अब आफूले राष्ट्रिय पहिचान पाएको हुनाले आफू असल नागरिक भएर चिनाउने मन थियो। ऊ भित्र राष्ट्रियताको भावना उर्लिएर आएको थियो। खमा मानिसले स्वतन्त्र भएर गर्न पाउने कुरा के के हुन्? मानिसले स्वतन्त्र भएर हिँडुल गर्न, आफ्नो असल विचार व्यक्त गर्न, चाहे जति पढ्न, बिरामी हुँदा स्वास्थ्य उपचार हैन पाउन, सुरक्षा हैन, सुरक्षित आवासमा बस्न र पेसा व्यवसाय गर्न पाउँछ। आफ्नो रीतिरिवाज र परम्परा अनुसार सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउन, स्वतन्त्र रूपले आफ्नो भाषा, संस्कृति, सभ्यता र लिपिको संरक्षण गर्न आदि पाउँछ है त। हामीले कसरी मानव अधिकारको प्रयोग गरिरहेका छौँ त है त? अब यहाँ उत्तरमा हामीले आफ्ना रीतिरिवाज परम्परा अनुसारको सांस्कृतिक कार्यक्रममा सहभागी भएर स्वतन्त्र रूपले आफ्नो भाषा, संस्कृति, सभ्यता र लिपिको संरक्षण गरेर आफ्नो अमूल्य मतदान गरेर आफ्नो ठाउँ, गाउँठाउँ र राष्ट्रको समुन्नति गर्न सक्ने नेतृत्वको चयनको लागि सहभागिता जनाएर मानव अधिकारको प्रयोग गरिरहेका छौँ भन्ने कुरा हो। घमा दण्ड सजाय भोग्नुपर्दा कुन कुन कुरामा सचेत हुन आवश्यक छ? दण्ड सजाय भोग्नुपर्दा दण्ड सजाय भोग्नुको कारण खुलाइन्छ कि खुलाइँदैन, पक्राउ परेपछि शारीरिक तथा मानसिक यातना दिए के गर्नु पर्ला, अपमानजनक, अमानवीय र निर्मम व्यवहार गरे के गर्नुपर्छ भन्ने कुरामा सचेत हुन आवश्यक छ। अब तल छ, संयुक्त राष्ट्रसङ्घले मानव अधिकारको बारेमा कस्ता अधिकार निर्धारण गरेको छ भनेको छ। संयुक्त राष्ट्रसङ्घले मानव अधिकारको बारेमा विशेष अधिकार हैन निर्धारण गरेको छ। मानव अधिकार आर्थिक हैन, सामाजिक, सांस्कृतिक, नागरिक, राजनीतिक अधिकार निर्धारण गरेको छ। स्वतन्त्र रूपमा पेसा व्यवसाय सञ्चालन गरी वैध सम्पत्ति जम्मा गरी प्रयोग गर्न पाउने अधिकार सुनिश्चित गरेको छ। मतदान गर्ने अधिकार साथै आफ्नो भाषा, संस्कृति, सभ्यता र लिपिको संरक्षण गर्ने अधिकार पनि निर्धारण गरेको छ र अधिकारको हनन भएमा खबरदारी गर्ने स्वतन्त्रता पनि निर्धारण गरेको छ है त। अब साथमा मानव अधिकारको निबन्धको अन्तिम अनुच्छेदबाट चारवटा प्रश्न बनाउनुहोस् भनेको छ। उत्तर, म पात्र ठुलो भएपछि के गर्ने इच्छा थियो? एउटा प्रश्न यसरी बनाउने। म पात्रमा कसरी चेतनालाई फैलाउने रहर थियो? दोस्रो प्रश्न। र तेस्रो, अधिकार नपाए कहाँ पहल गर्नुपर्छ? यो चौथो प्रश्न। तेस्रो प्रश्न, चौथो प्रश्न, अधिकारका लागि पहल गर्दा के कुरामा ख्याल गर्नुपर्छ? चौथो प्रश्न भयो। अब व्याख्या गर्नुहोस् भनेको छ। मानव अधिकार मानवका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार हुन्छन् भनेर भनेको छ यहाँ। अब माथिका सुन्दर पङ्क्ति मानव अधिकार भन्ने निबन्धबाट साभार गरिएको हो र उक्त पङ्क्तिमा संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका क्षेत्रमा विशेष अधिकार हैन क्षेत्र निर्धारण गरेको र उक्त अधिकारहरू आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार हुन् भन्ने कुरा प्रश्न पार्न खोजिएको छ। मानव अधिकार भन्नाले सबै मान्छेले केवल मानव भएको नाताले हैन बाँच्न पाउनु पर्दछ, हैन अधिकार पाउनु पर्दछ। यी अधिकारहरू विश्वव्यापी हुन्, त्यसैले प्रत्येक मानिसले यो अधिकार पाउनुपर्छ हैन। मान्छेको जात, धर्म, सम्प्रदाय, राष्ट्रियता, उमेर, लिङ्ग, राजनीतिक विचार, ज्ञान, अपाङ्गता हैन, लैङ्गिक झुकाव आदि जेसुकै भए पनि फरक पर्दैन। प्रत्येक मानिसले मानव अधिकार पाउनुपर्छ। मानव अधिकारको प्रकृति विश्वव्यापी, अविभाज्य र के छ त अहरणीय हुन्छ। हामीले मानव भएको नाताले आय अर्जनको लागि पेसा व्यवसाय सञ्चालन गर्ने हैन, अनि रीतिरिवाज र परम्परा अनुसार सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउन सक्छौँ। आफ्नो गाउँठाउँ वा राष्ट्रको समुन्नति गर्न सक्ने नेतृत्वको चयनको लागि सहभागिता हुन सक्छौँ। र मानवले पाउने यस्ता अधिकारहरू सङ्घ, प्रदेश र स्थानीयताबाट सुनिश्चित गरिन्छ र गरिनुपर्छ। अत संयुक्त राष्ट्रसङ्घले मानव अधिकारका क्षेत्रमा सुनिश्चित गरेका आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकारहरू विश्वका के छ त जुनसुकै बालबालिकाका पुरुष, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता जे भए पनि मानव अधिकार भएका नाताले पाउने अधिकार हुन् भनेको छ है त। अब यहाँ तल हामीले हेर्छौँ, मेरो चाहिँ रीतिरिवाज र पेसा व्यवसाय कसैबाट हस्तक्षेप हुनु हुँदैन, यस भनाई निबन्धको आधारमा प्रश्न पार्नुहोस् भनेको छ। उत्तरमा मानव अधिकार मानिसको रूपमा जन्मेकै कारण मानव मात्रले पाउने नैसर्गिक अधिकार हो र यी अधिकारहरू विश्वव्यापी हुन्, त्यसैले प्रत्येक मानिसले पाउनुपर्छ। मानवले पाउने अधिकारमध्ये आर्थिक, सांस्कृतिक अधिकार पनि महत्त्वपूर्ण अधिकार हुन्। मानिसले आफ्नो जात, धर्म आदिका आधारमा परम्परा अनुसार मनाइने सांस्कृतिक कार्यक्रममा सहभागी हुन सक्छ। प्रत्येक मानिसले स्वतन्त्र भएर वैध सम्पत्ति जोड्न र प्रयोग गर्न पाउँछ। यसका लागि सञ्चालन गरिएका पेसा व्यवसायमाथि कसैबाट हस्तक्षेप हुनु हुँदैन है त। अब नेपाल एउटा बहुभाषिक अनि के हो त सदुपयोग पनि हो र निबन्धबाट मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् र सारसँग लेख्नुहोस् भने चाहिँ म बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक मुलुकको नागरिक भन्न रुचाउनु, मानव मानव बीच कुनै भेदभाव नभई समानता हुनु, जात, धर्म, भाषा, संस्कृति फरक भए पनि सबैको जैविक समान हुनु, विश्व विविधताभित्रको एकता र सहिष्णुताको कारण तमाम नेपाली मानव विश्वमा उदाहरणीय बन्नु। अब सारांश, विविधताभित्रताको एकता होइन, के भनेछ यो यहाँनिर यता जाउँ। अब नेपाल बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक देश हो र म त्यही देशको नागरिक हुँ जहाँ मानव चाहिँ नि के छ त, मानव चाहिँ नि मानव मानव बीच कुनै भेदभाव नभई होइन समानता हुन्छ। यहाँ जात, धर्म, संस्कृति फरक भए तापनि सबैको जैविक पक्ष समान छ। त्यसैले विविधताभित्रको एकता भएको मुलुक भनेर विश्वमा उदाहरणीय बनिएको छ। अनुच्छेदमा भएका शब्द 129, सारांशमा लेख्नुपर्ने शब्द 43, सारांशमा लेखिएको शब्द 43 है त। ओके, हुन्छ, ल सो हुन्छ, हामी यहाँनिर यसलाई अगाडि बढ्छौँ हैन। अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको मानव अधिकारको के लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ अघि हामीले नेपाल एउटा बहुभाषिक सदुपयोग पनि हो निबन्धबाट चारवटा बुँदा टिपोट गर्नुहोस्, सारांश लेख्नुहोस् भनेको थियो, त्यो गऱ्यौँ। अब 11 मानव अधिकार निबन्धको सार लेख्नुहोस् भनेको छ है त। अब 10मा अब यसलाई हामीले हेरौँ, मानव निबन्धको सार हामी हेर्दैछौँ। मानिस भएर जन्मिएका नेताले होइन नाताले पाउने अधिकार नै मानव अधिकार हो। यो अधिकार विश्वको सबै मानिसहरूले पाउनुपर्छ। मानिसले आफ्नो अधिकार, कर्तव्य र दायित्वको बारेमा बुझेको हुनुपर्छ। नागरिकता पाउनु भनेको देशको राष्ट्रिय पहिचान धारण गर्नु हो। राष्ट्रप्रेमी नागरिकलाई नागरिकता पाउनु सबैभन्दा खुसीको क्षण हो। असहाय, वृद्ध वृद्ध, अपाङ्गता भएका र दीनदुखीले सेवा पाउनु उनीहरूको अधिकार हो हैन। नागरिकता प्राप्त गरेपछि मानिसले सरकारबाट पाउने सबै सुविधा प्राप्त गर्न सक्छ। हुन्छ। संविधान मुलुकको सर्वोच्च कानुन हो र संविधानकै आधारमा देशभित्र मानव अधिकारका कुरा व्यवहारमा रहन्छ। मानिसलाई स्वतन्त्र भएर हिँडुल गर्न तथा आफ्ना असल विचार व्यक्त गर्न कुनै रोकावट हुनु हुँदैन भनेर भनेको छ यहाँ। र मानिसको रीतिरिवाज र पेसा व्यवसायमाथि कसैको हस्तक्षेप हुनु हुँदैन। कसैले पनि बाल अधिकारको सन्दर्भमा खबरदारी, असल नेतृत्वको छनौट र कर्तव्य पालन जस्ता कुराबाट कहिले पछि हट्नु हुँदैन। नेपाल बहुभाषिक, बहुजातीय तथा बहुसांस्कृतिक विशेषता भएको मुलुक भए पनि यहाँ मानव मानव बीचमा कुनै भेदभाव नभई समानता रहेको छ हैन। त्यसैले नेपाल विविधताभित्र एकता भएको मुलुक भनेर विश्वमा उदाहरणीय बनेको छ। संयुक्त राष्ट्र सङ्घले मानव आर्थिक, सामाजिक, सांस्कृतिक हैन, नागरिक र राजनीतिक अधिकार भनी विशेष अधिकार क्षेत्र निर्धारण गरेको छ। र अधिकारको कुरो गरिरहँदा मानिसबाट जान अन्जानमा गल्ती पनि हुन सक्छ हैन। र गल्ती भएमा न्यायालयको नियम अनुसार दण्ड सजाय भोग्नुपर्छ। हामीले अधिकारका लागि पहल गरिरहँदा कसैको चरित्र हत्या र गोपनीयता कायम राख्नुपर्छ है त। अब अर्को चाहिँ यहाँ पनि त्यही नै छ हैन। है मानव अधिकार बारेमा मानव अधिकार निबन्धका आधारमा मानव अधिकारको क्षेत्रको कसरी उपयोग भएको पाउनु भएको छ समीक्षा गर्नुहोस् भनेको छ। अब यहाँनिर हामीले हेरौँ, संयुक्त राष्ट्र सङ्घले मानव अधिकारका बारेमा विशेष अधिकार क्षेत्र निर्धारण गरेको छ हैन। यो ह्युमन राइट्सको बारेमा कुरा गरिरहेका छौँ हामी। र मानव अधिकार चाहिँ को बारेमा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकार निर्धारण गरेको छ। स्वतन्त्र रूपमा हिँडुल गर्ने र आफ्ना मनमा लागेका असल विचार विभिन्न माध्यमबाट हैन व्यक्त गरेका छन्। चाहे जति पढ्न र बिरामी हुँदा स्वास्थ्य उपचार पाएका छन्। सुरक्षित आवासमा बस्न, स्वतन्त्र भएर वैध सम्पत्ति जोड्न र प्रयोग गर्न कुनै रोक छैन र परम्परा र रीतिरिवाज अनुसार आफूले मान्दै आएका सांस्कृतिक कार्यक्रममा सहभागी हुन पाएका छन्। आफ्ना भाषा, संस्कृति, सभ्यता र लिपिको संरक्षण गर्न पाएका छन्। आफ्नो गाउँठाउँको विकासका लागि मतदान गरी असल नेतृत्व चयन गर्न पाएका छन् भनेर हामीले भन्यौँ है त। अब हामी तल जाउँ अझै है। अब यहाँनिर अझै तल जाउँ। मानव अधिकार निबन्धको आधारमा मानव अधिकारको विषय क्षेत्र कसरी उपयोग भएको पाउनुभएको छ समीक्षा गर्नुहोस् भनेर हामीले भन्यौँ, त्यो पढिसक्यौँ। अब यहाँ चाहिँ त दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस् भनेको छ। यहाँ के छ, दयावीर सधैँ अस्पताल जान्छन्, त्यहाँ पैसाको अभावको कारण उपचार गर्न नसकिरहेका व्यक्तिको पहिचान गर्छन्, तिनको लागि आवश्यक औषधि र खानेकुरा किनेर दिन्छन् र जबसम्म त्यस्ता व्यक्तिको उपचार हुँदैन तबसम्म दयावीर तिनको रेखदेखमा खटिरहन्छन्। अनि तल हेर्नुभयो भने त्यस्तै तपाईलाई पनि केही कसैप्रति सेवा गर्ने इच्छा जाग्छ होला, किन र कुन कारणले त्यस्तो इच्छा जागेको हो भनी कारणसहित कक्षामा सुनाउनु होला है त भनेको छ। अब यहाँ तल चाहिँ त्यो कुरा चाहिँ अब तपाईले सुनाउनुहोस्। त्यस्तै कुनै पनि अब तपाईले त्यो आफ्नै एन्सरले तपाईले दिनु पर्यो त्यो कुराहरू है त, त्यो बारेमा हुन्छ। हुन्छ, यो समीक्षा हामीले गरिसक्यौँ। अब हामी तल दिउँ, दिएको सन्दर्भ पढ्नुहोस् र कार्य गर्नुहोस् भनेको छ, सुनाउनुहोस्। जस्तै तल तपाईँले हेर्नुभयो भने मलाई जुन मानिस खाना नपाएर सडक पेटीमा भौतरिरहेको हुन्छन् त्यस्ता व्यक्तिलाई पेटभरि खाना दिने, सरसफाइ गर्ने आग्रह गर्न इच्छा लाग्छ। ती व्यक्तिहरू के कति कारणले त्यहाँसम्म आइपुगेको हुन् खोजी गर्न सके समस्याको समाधान गर्न, हैन, समस्याको समाधान गर्न सके हैन, नसके तिनीहरूलाई सुरक्षित स्थानसम्म आश्रममा पुर्याउन पहल गर्ने मन लाग्छ हैन। अब यो तल जाउँ। मैले के भने चाहिँ मैले मानवताको नाताले सहयोग गरी उनीहरूको हनन भएको अधिकार फिर्ता गराउन मन लाग्छ भने छ। अब तपाईँले के गर्न मन लाग्छ त्यो एउटा इक्जाम्पल यहाँ दिएको छ है त्यो कुरा। अब चाहिँ हामी तल जाउँ, भाषिक संरचना वर्णविन्यासमा जाउँ है त। अब यो यहाँनिर जाउँ, दिएको अनुच्छेद पढ्नुहोस् र रेखाङ्कित शब्दबारे छलफल गर्नुहोस् भनेको छ यहाँ हैन। यहाँनिर पाउनुभयो भनेको छ, कहाँ कहाँ छ यहाँ लिनुभयो, थालेका छन्, कहाँ कहाँ छ यो बोक्छन्, जान्छन्, अरू कहाँ छ यहाँ उब्जाउँछन्, जानुपर्ने छैन, पोख्नेछन्, हुनेछ, लिनेछ, अरू कहाँ छ फल्नेछ, कतै छ अरू यो बोल थाल्नुभयो। यसरी यो हरेकमा चाहिँ के दिइरहेछ, यो अन्डरलाइनहरू दिइरहेको छ है त। अझै तल पनि छ कि, अनि त्यहाँ त्यति मात्रै रहेछ। यहाँ के भनेको छ भन्दै दातारामले व्यावसायिक रूपमा खेती गर्ने निर्णय लिनुभयो। उहाँले खेती सम्बन्धी तालिम पनि पाउनुभयो हैन। त्यसपछि गाउँले सबैलाई आधुनिक खेती सम्बन्धी जानकारी गराउन थाल्नुभयो र अहिले उहाँका परिवारको सबैजना खेतबारीमा देखिन थालेका छन्। सबैजना चाहिँ नि बिहानै उठेर कुटो कोदालो बोक्छन् अनि खेतबारीमा जान्छन् अनि दिनभरि गोडमेल गरिरहन्छन् है त। यहाँ गरिरहन्छन् भने अन्डरलाइन रहेछ, हो, गरिरहन्छन्। आफ्नो मिहिनेतबाट अन्नबाली राम्ररी उब्जाउँछन्। सबैले यसै गर्दै जाने हो भने सबैको खेतबारीमा अन्न फल्नेछ, सबैले खाना पाउनेछन्, जीविका चलाउन युवा विदेश जानुपर्ने छैन, आफ्नै देशमा पसिना पोख्नेछन्, नेपाली भूमि उर्वर हुनेछ र देशले के गर्नेछ, विकासको गति लिनेछ। अब यहाँनिर चाहिँ के भनेछ, तल दिएको अनुच्छेद पढ्नुहोस्, यो प्याराग्राफ पढेर रेखाङ्कित शब्दहरू छलफल गर्नुहोस्। अब यो जुन अन्डरलाइन गरेको छ त्यो शब्दबारे हामीले छलफल गर्नुपर्ने भयो। ओके, ल जाउँ त। अब तल दिएको अनुच्छेद पढ्नुहोस्, रेखाङ्कित शब्दहरू छलफल गर्नुहोस्। यसमा चाहिँ तीनवटा काल है, टेन्स अथवा कालहरूको चाहिँ यहाँ जनाएको छ त्यो रेखाङ्कित शब्दले। जस्तै भूतकाल, भूतकाल भनेको पास्ट टेन्स, बितेको समय। लिनुभयो, पाउनुभयो, थाल्नुभयो भनेको चाहिँ पास्ट टेन्स, भूतकालको कुराहरू गरेको छ त्यो शब्दहरूले। अर्को चिज चाहिँ थालेका छन्, बोक्छन्, जान्छन्, गरिरहन्छन्, उब्जाउँछन् भनेकोले चाहिँ वर्तमानकाल, प्रेजेन्ट टेन्सको कुरा गर्छ। र अर्को चाहिँ फ्युचर टेन्स, भविष्यकाल हैन, फल्नेछ, पाउनेछन्, जानुपर्ने छैन, पोखेछन्, हुनेछ, लिनेछ भनेको चाहिँ अब आउने फ्युचरमा भविष्यको कुरा गरेको छ त्यसमा है त। अब हामी यो सबै सकेर पछि अब यो अन्डरलाइनलाई आउट गरेर तल जाउँ। दुईमा दिएको भूत, वर्तमान तथा भविष्यकालको क्रियापद पहिचान गरी अलग अलग तालिका बनाई कापीमा लेख्नुहोस् हैन। अब तिनीहरूको बारेमा जस्तै खायो, भयो, आए, बसी, हिँड्यो, बस्छ, हिँड्छु, खान्छौ, पढ्छे, लेन्छन्, पढ्नेछु, जानेछौ, आउनेछस्, लेख्नेछौ हैन। अनि अरू के के छ त्यहाँ हैन, लेख्नेछौ, सुत्नेछ, भन्नुहुनेछ, दिन्छे, लिन्छु, आउँछौ, हुन्छ, बसिन्, भए, आए, लेख्यो, पढ्यो, भनिन्, हेरी, यी सबै के हुन् त? यो शब्दहरूलाई चाहिँ के गर्नु पर्यो हामीले यहाँनिर टेन्सहरू, कालहरू। अब यसलाई चाहिँ वर्तमान, भूतकाल, वर्तमानकाल, भविष्यकाल तिनवटामा मिलाउनु पर्यो हैन। भूतकालमा खायो, भयो, आए, बसी, हिँड्यो, भए, आए, लेख्यो, पढे, पठाया, भनिन्, हेरी। अब वर्तमानकालमा बस्छ, हिँड्छु, खान्छु, पढ्छे, दिन्छे, लिन्छु, उठ्यो, लेख्छन्, हुन्छ, बसिन्। भविष्यकालमा चाहिँ के छ? पढ्नेछु, जानेछौ, आउनेछस्, लेखेछौ, सुत्नेछ, भन्नुहुनेछ। यो सबै के हो त? फ्युचर टेन्स, भविष्यकालको कुराहरू यसले भनेको छ। अब 3 मा हामी जान्छौँ। उठ्छु, धुन्छु, खान्छु, जान्छु, पढ्छु, खेल्छु, फर्किन्छु हैन जस्ता वर्तमानकालका क्रियापद प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस्। अब एउटा प्याराग्राफ लेख्नुपर्ने भयो नि त यहाँ। ल तल हेरौँ। प्रायःजसो म बिहान आमासँग नै उठ्छु, हातमुख धुन्छु, नृत्य कर्म सकी परिवारको सबै सदस्यसँग बसी चिया खाजा खान्छु हैन। त्यसपछि किताब लिएर पढ्न बस्छु। कहिलेकाहीँ गृह कार्य पुरा नभएको भए पुरा गर्छु, तर कहिले कथा कविता पढ्छु। खाना खाएर 9 बजे विद्यालय जान्छु। विद्यालयमा पनि ध्यान दिएर पढ्छु। दिउँसो खाजा समयमा खाजा खाई केही समय साथीहरूसँग खेल्छु। बेलुका 4 बजे साथीहरूसँग सँगसँगै घर फर्कन्छु है त। यसरी यो माथिको त्यो उयोलाई चाहिँ यसरी सेन्टेन्समा एउटा प्याराग्राफ लेखियो अब वर्तमान काल प्रयोग गरेर है त। अब हामी यहाँ अर्को के छ, कोष्टकमा दिएको निर्देशन अनुसार तलको वाक्य परिवर्तन गर्नुहोस्। यहाँ जस्तै सरिता कम्प्युटर सिक्दैछन्, म दिनभरि गृह कार्य व्यस्त रहन्छु, तपाईँले हामीलाई नृत्य सिकाउनुभयो, तिमी पोखरीका माछालाई चारो हाल्नेछौ, उनीहरू फुटबल खेलेर विश्व प्रसिद्ध भए। अब यहाँ तल एन्सरमा हेरौँ। जस्तै सरिता कम्प्युटर सिक्दैछन् भूतकाल अब कम्प्युटर सिक्दैछन् भनेर भनेको छ, त्यसलाई भूतकालमा बनाउनु भनेको छ है त। सरिता कम्प्युटर सिक्दै थिइन् भनेर त्यसलाई भूतकालमा बनायो। म दिनभरि गृह कार्यमा व्यस्त रहन्छु, यो चाहिँ भविष्यकालमा बनाउनु पर्यो। म दिनभरि गृह कार्यमा व्यस्त रहनेछु। त्यस्तै तपाईँले हामीलाई नृत्य सिकाउनु भयो, यो वर्तमानकालमा बनाउनु पर्यो हैन। अब यो वर्तमानकालमा चाहिँ के भन्नु, तपाईँले हामीलाई नृत्य सिकाउनुहुन्छ। अब त्यसै गरी तिमी पोखरीको माछालाई चारो हाल्नेछौ, यो चाहिँ भूतकालमा बनाउनु पर्यो हैन। भूतकाल भनेको के हो त? पास्ट टेन्स, बितेको समयमा हैन त। तिमीले पोखरीका माछालाई चारो हाल्यौ। अब अर्को छ तल, उनीहरू फुटबल खेलेर विश्व प्रसिद्ध भए, यसलाई चाहिँ भविष्यकालमा बनाउनु पर्यो। उनीहरू फुटबल खेलेर विश्व प्रसिद्ध हुनेछन् है। यसरी एन्सर कालोमा दिएको छ। अब यो भयो। अब तल अर्को हेरौँ। मानव अधिकार निबन्धबाट व, ब र व ओ प्रयोग भएका पाँचवटा शब्द लेख्नुहोस् भनेको छ। ब, व र ओ हैन, तिनवटा। अब यो हेरौँ हामी। ब प्रयोग भएको शब्द उत्तरमा बाल्यकाल, बिस्तारै बनेको, बुझे, बिहानी। त्यस्तै व प्रयोग भएको शब्द मानव, अभिभावक, परिवार, सेवा, निर्वाह है त। ओ प्रयोग भएको शब्द पाएको, आफ्नो, पाइदो, धोका। र यिनीहरू चाहिँ यसरी तपाईँले बनाउन सक्नुहुन्छ पाठ्यक्रम हेरेर है त। अब तल चाहिँ दिएको शब्द शिक्षकबाट सुनेर लेख्नुहोस् भनेको छ। अब तपाईँलाई सुन्ने डिक्टेसन गर्ने, शिक्षकले पढ्छ भन्छ मुखले, तपाईँले लेख्ने। जस्तै ओखती भन्यो भने तपाईँले शिक्षकको मुखबाट भनेको अनुसार ओखती लेख्नु पर्यो कापीमा हैन। बतास, बारुलो, बिजुलो, बिजुली, बेस, ओखल, बोक्रो, बोसो, बहुव्रीहि, विराम, उधारो, वैदिक, वैज्ञानिक हैन, ओथारो, वैदिक, वैज्ञानिक, ओखलढुङ्गा, वैभव, वैर, वैसे, वर्ष, वार्ता, वार्षिक, वृक्ष, वृत्ति, बृहत, बाहु, ओखर, ब्रह्मचारी, ब्रह्मान, ब्रह्मर्षि, ब्रह्मा, ओदान, वकिल, वरिस, वास्ता, वडा, वकालत, आवाज, फेवा, खुवा, छुवा, ओलाङचुङगोला, तौलियावा, धुवा, ब्राह्मी, बहुमा, ओबानो, बोधार्थ, बधु, बटुवा, बाक्लो, बुच्चो हैन, बिखालु, बराजु, वर्तमान, वाये, ब्रह्मा, वैष्णव, वर्ग, ब्रह्माण्ड। अब अलिकति यो झुन्डेको, रेप लागेको अलिकति अप्ठ्यारो अक्षरहरू हैन, तपाईहरुलाई पढ्न अप्ठ्यारो होला, अथवा यो लेख्न सिक्नु पर्यो, यसलाई चाहिँ यो मात्राहरू कहाँ कहाँ झुन्डेको छ, यस्तो अक्षर टिचरले भन्दै गर्दा लेख्ने कोसिस गर्नुभयो भने तपाईलाई नेपाली लेख्ने अक्षरहरू लेख्नमा सजिलो हुँदै जानेछ है त। अब हामी तल जाउँ सुनाइ र बोलाइमा। अब एकैचोटि सुनाइ र बोलाइमा जाँदैछौँ। अब यो सुनाइ र बोलाइको कुरा हामीले गर्दै गर्दा यहाँ चाहिँ के भनेको छ, अब सुरुमा चाहिँ हामी यो पढौँ हैन, यो सुनाइ पाठ 5 केरा खेती हो। केरा विश्वभरि सबैले मन पराउने एक प्रकारको स्वादिलो फल हो हैन। यो संसारका जुनसुकै ठाउँमा पनि पाउन सकिन्छ। यसमा vitamin A, B, C, potassium र फाइबर आदि धेरै प्रकारका पौष्टिक तत्त्व पाइन्छ केरामा है त। त्यसैले यसलाई शक्तिवर्धक अथवा निकै पोसिलो खानेकुराका रूपमा पनि लिने गरिन्छ। यो त्यस्तो फल हो जसलाई जसरी पनि खान सकिन्छ। काँचोमा उसिने र वा तारेर समेत खान सकिन्छ है केरालाई। पाकेपछि सिङ्गै अथवा सुकाउँदै पिठो बनाएर पनि खान सकिन्छ। अफ्रिकातिर त कतै कतै भातकै साटो पनि केराको हलुवा बनाएर खाने प्रचलन समेत पाइन्छ है त। र केराका अनेक प्रजातिमध्ये मालभोग, रोबस्टा र बसराई आदि बढी प्रसिद्ध छन्। यिनीहरूको उचाइ र फल लागेको घरी पनि केही फरक किसिमको देख्न सकिन्छ। यस्ता अलग अलग जातिका केरा पाक्दा कुनै पहेँला देखिन्छन् भने कुनै चाहिँ हरिया नै हुन्छन्। नेपालको तराई, पहाड र भित्री मधेस आदि सबै ठाउँमा केरा खेती गर्न सकिन्छ। करेसाबारीदेखि ठुल्ठुला फाँटमा समेत केरा खेती गर्न मिल्छ। तराईका मोरङ, सुनसरी, नवलपरासी, कैलाली आदि ठाउँ केरा खेतीको दृष्टिले अलि बढी नै उपयुक्त मानिन्छ है त। वास्तवमा धेरै चिसो र धेरै गर्मी हुने नहुने जुनसुकै ठाउँमा राम्रा केरा खेती गर्न सकिन्छ, जसलाई रोप्नुभन्दा पहिले 2 देखि 3 मिटरसम्मको फरकमा आधा मिटर लम्बाइ, चौडाइ र गहिराई भएको खाडल खन्नुपर्छ र त्यसभित्र पाकेको गोबर या कम्पोस्ट मल राखेपछि मात्र केराका सकरलाई रोप्नुपर्छ। केरालाई अलि बढी मात्रामा मल चाहिने भएकोले प्रत्येक 6-6 हप्तामा गोबर मल वा प्राङ्गारिक मल हाल्नुपर्छ। केरा खेतीका लागि पानी नजम्ने बलौटे वा दोमट माटो सबैभन्दा बढी उपयुक्त मानिन्छ। समयका दृष्टिले धेरैजसो केरा खेती पुसदेखि फागुनको पहिलो हप्तासम्म राम्रो मानिन्छ। हुन त वैशाख, जेठ, साउन र भदौमा पनि केरा खेती गर्न सकिन्छ। कतिपय ठाउँमा केराका झाङमध्ये केही केरा मर्न सक्छन् हैन, अनि केरा मर्न सक्छन्, तिनका कोथा नबढ्न सक्छन्। त्यसैले त्यहाँ गोबारो जस्तो रोग लागेको छ छैन भन्ने कुरा बुझ्नु आवश्यक छ है त। हुन्छ। अब यसलाई केरा खेतीको बारेमा छ रहेछ लिसनिङ सुनाइमा। अब यहाँ हेरौँ। 5 सुनाई पाठ 5 सुन्नुहोस् र दिएको वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस् है त। केरा विश्वको दुर्लभ के हो फल हो, त्यो बेठिक हो। जतासुकै पाइन्छ नि त केरा त हैन। दुर्लभ भनेको कम मात्रा पाइने, एकदम पाउन गाह्रो हुने भने हो हैन त। तर केरा त सबैतिर पाइन्छ। केरा पाक्दा फरक फरक रङका पनि देखिन सक्छन्, त्यो ठिक हो हैन। पहेँलो, हरियो हैन, देख्न सकिन्छ नि त त्यो। र केरा स्वादिलो वस्तु हो, यसमा प्रशस्त पौष्टिक गुण पाइन्छ, त्यो पनि ठिक हो। केरामा कुनै रोग लाग्दैन हैन भनेर भनेको छ, यो चाहिँ बेठिक हो। केरामा विभिन्न प्रकारको रोगहरू लाग्छ भनेर त्यहाँ भनेको छ है त। अब हेरौँ यहाँ प्रश्न उत्तर। सुनाई पाठ 5 का आधारमा दिएको प्रश्नको उत्तर भन्नुहोस्। केरामा कस्ता पौष्टिक तत्त्व पाइन्छन् है? अब केरामा कस्तो पौष्टिक तत्त्व पाइन्छन् त यहाँ हेरौँ हामीले। केरामा चाहिँ कस्तो पौष्टिक तत्त्व पाइन्छन् भन्दाखेरि यहाँ भनेछ केरामा चाहिँ vitamin A, B, C, potassium, fibre आदि धेरै प्रकारका पौष्टिक तत्त्व पाइन्छन् भनेर एन्सर दिनु पर्यो तपाईँले है त। बुझ्नुभयो? अब अर्को प्रश्नमा के छ, केराका प्रजातिलाई कसरी छुटाउन सकिन्छ हैन? अब केराको प्रजातिलाई हामीले कसरी छुटाउन सकिन्छ त हैन? अनि यहाँनिर चाहिँ केराको, यहाँ केराका चाहिँ के छ, अनेक प्रजातिमध्ये मालभोग, यहाँ धेरै प्रजातिहरू छ नि त केराको है, रोबस्टा र बसराई चाहिँ एकदम प्रसिद्ध छन् र यिनीहरूको चाहिँ विभिन्न तरिकाको यो तरिकाले चाहिँ केरालाई चाहिँ हैन यसको प्रकारहरू छ नि त, विभिन्न मालभोग, रोबस्टा, बसराई, यिनीहरूको आकार प्रकार हैन मा पनि फरक फरक हुन्छ। त्यसकारण यिनीहरूको उचाइ र फल लागेको घडी पनि केही फरक किसिमको देख्न सकिन्छ हैन। यस्ता अलग अलग जातिका केराहरू पाक्दा कुनै पहेँला देखिन्छन्, कुनै चाहिँ हरिया देखिन्छन् हैन। त्यसले गर्दाखेरि यो केरालाई चाहिँ उनीहरूको चाहिँ रङ अनुसार, तिनीहरूको साइज अनुसार, केराको घडी अनुसार हैन तिनीहरूको प्रजातिलाई चाहिँ हामीले के गर्न सक्छौँ, छुट्याउन सकिन्छ। नेपालको कुन कुन ठाउँमा केरा खेती चाहिँ राम्रो हुन्छ त है? अब यहाँनिर हामीले हेर्दाखेरि चाहिँ नेपालको तराई, पहाड र भित्री मधेस आदि सबै ठाउँमा केरा खेती चाहिँ गर्न सकिन्छ भनेछ। र केरा करेसाबारीदेखि नेपालको चाहिँ विशेष गरी त्यस्तो छ, तर खास गरी नेपालको कुन कुन भागमा केरा खेती बढी हुन्छ भन्दाखेरि तराईका मोरङ, सुनसरी, नवलपरासी, कैलाली आदि ठाउँ केरा खेतीको दृष्टिले अलि बढी नै उपयुक्त मानिन्छन् भनेर यहाँ दिएको छ है त। अब केरा कसरी रोपिन्छ त भनेर भनेको छ। अब केरा चाहिँ कसरी रोपिन्छ हैन, यहाँ केरालाई यस केरालाई रोप्नुभन्दा पहिले 2 देखि 3 मिटरसम्मको फरकमा आधा मिटर लम्बाइ, चौडाइ र गहिराई खाडल खन्नु पर्यो। अनि त्यसभित्र पाकेको गोबर र कम्पोस्ट मल राखेपछि मात्र केराको सकरलाई रोप्नु पर्छ है त भनेर भनेको छ है। अनि अब यो रोप्ने तरिका पनि सकियो। अब लास्टमा चाहिँ तपाईलाई होमवर्क दिन्छु म, सिर्जना र परियोजना कार्य, देशप्रति मेरो कर्तव्य शीर्षकमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस् है त। अब यो चाहिँ एसे लेख्नु पर्यो। सिर्जना र परियोजना कार्यमा देशप्रति मेरो कर्तव्य शीर्षकमा 150 शब्दको निबन्ध लेख्नुहोस् भन्ने कुरामा अब मेरो देशप्रतिको दायित्व के हो, जिम्मेवारी, कर्तव्य के हो भन्ने शीर्षकमा चाहिँ हैन मेरो देशप्रतिको एउटा परिचय लेख्नु पर्यो सुरुमा, अनि देशप्रतिको कर्तव्यको मेन बडी लेख्नु पर्यो, अनि निष्कर्ष निकाल्नु पर्यो हैन। अनि यसरी तपाईले पुरै निबन्धलाई तपाईले चाहिँ मजाले लेख्न सक्नुहुन्छ है। र पत्र पत्रिका वा सामाजिक सञ्जालबाट मानव अधिकार सम्बन्धी विषयवस्तुमा आधारित कुनै एउटा लेख खोजेर त्यसको मुख्य मुख्य विषयवस्तु कक्षामा प्रस्तुत गर्नुहोस्। यो चाहिँ तपाईको गृह कार्य हुन्छ। आजलाई यति नै। कक्षा 8 का भाइ बहिनीहरू, हामी तपाईहरूको बीचमा नेपाली हैन पाठ 5 है मानव अधिकारको बारेमा हामीले आज पुरा लेसन हामी अध्ययन गर्ने प्रयत्न गर्यौँ, कोसिस गर्यौँ। फेरि पनि हामी अन्य विषयहरू पाठ 6 लिएर आउने नै छौँ। तबसम्मको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।